नेपाली समाजको पहिचान, इतिहास र अर्थतन्त्रको जग नै रैथाने सीप, कला र उत्पादन हुन्। यी केवल जीविकोपार्जनका माध्यम मात्र नभएर हाम्रो पुर्खाको ज्ञान, स्थानीय स्रोत साधनको सदुपयोग पनि हो। तसर्थ हामीले यो कार्यक्रमबाट सांस्कृतिक पहिचान, गौरवको इतिहास, स्थानीय स्रोत साधनको सदुपयोग, स्वरोजगारको कुराहरू गरिरहेका चाहिँ छौँ, दिगो विकास, आर्थिक विकासका कुराहरू गरिरहेका चाहिँ छौँ, वातावरण दिगोपनका कुरा गरिरहेका चाहिँ छौँ भने पर्यटन प्रवर्धनको आधार पनि गरिरहेका चाहिँ छौँ। यहाँ रैथाने सीप कला देखिराख्दाखेरि हामीले हरेक ठाउँमा के भन्छौँ भने स्थानीय तहले पनि नीति बनाउँदाखेरि हाम्रा पर्यटकहरू किन आउने त? मोमो खान आउने कि चाउमिन खान आउने कि बिल्डिङमा बस्न आउने कि किन आउने भन्ने कुरालाई पनि पर्यटकसित प्रत्यक्ष जोडिन्छ। आज हामी चितवन जान्छौँ, बर्दिया जान्छौँ या कुनै ठाउँमा जान्छौँ भने त्यहाँको संस्कृतिहरू हेर्न जान्छौँ होला, बुझ्न जान्छौँ होला। भन्नुको मतलब हामी त्यहाँको रैथाने कुरालाई बुझ्न, महसुस गर्न जान्छौँ। यही विषयमा म हाम्रो आदरणीय मानबहादुर सरलाई मैले के क्वेसन सोध्न गइरहेको छु भने यो रैथाने सीप कलालाई कसरी बुझ्ने? हामी रैथाने सीप कला त भनिरहेका चाहिँ छौँ, तर यो भुइँ तहको मान्छेले कसरी बुझ्ने त सर?
हस्, धन्यवाद प्रश्नको लागि। र एकदमै महत्त्वपूर्ण प्रश्न। हामी आज चाहिँ रैथाने सीप कला तथा उत्पादनको प्रदर्शनी भनेका थियौँ, तर वास्तवमा रैथाने भनेकै के हो भन्ने चाहिँ बुझ्न एकदमै जरुरी छ। वास्तवमा भन्ने हो भने हामीले हाम्रा पुर्खाहरूले यो माटोमा जे जस्ता सीप, कला, संस्कृति, सभ्यताको विकासको क्रममा चाहिँ सिर्जना गर्नुभयो, ज्ञान सिर्जना गर्नुभयो, तिनै सीप, कला, ज्ञानहरू हाम्रा रैथाने सीप, कला, ज्ञान हुन्। अथवा हामीले यसलाई परिभाषित गर्दाखेरि हाम्रो माटोमा हाम्रा पुर्खाहरूले मौलिक रूपमा सिर्जना गरेका सीप, कला, संस्कृति जे जे छन् ती सबै चाहिँ हाम्रा रैथाने सीप, कला, संस्कृति हुन् अथवा रैथाने सम्पदा हुन् भन्ने अर्थमा चाहिँ लिएका छौँ। वास्तवमा भन्ने हो भने मानव सभ्यताको विकास हुने क्रममा यी विभिन्न चाहिँ सीप, कला र संस्कृतिहरू विकास हुँदै गए। सभ्यतालाई विकास गर्नलाई, हाम्रो जनजीवनलाई चाहिँ सहज बनाउँदै जानको लागि यो चाहिँ सीप, कला, संस्कृतिहरू विकास हुँदै गए र यसैलाई चाहिँ भनौँ न स्तरोन्नतिकरण गरेर अहिले हाम्रो चाहिँ आधुनिक समाज बन्न पुगेको छ। आधुनिक समाजको जग पनि हाम्रा रैथाने सीप कला अथवा हाम्रा पुर्खाका रैथाने सीप कला नै हुन्। त्यो सीप कला नभएको भए अहिलेको आधुनिक युग, आधुनिक विचार आउने थिएन। तसर्थ हाम्रो अहिलेका जति पनि हामीले आधुनिक भनेर चाहिँ उपभोग गरिरहेका चिजहरू छन्, सामग्रीहरू छन्, त्यसको आधार चाहिँ हाम्रा पुर्खौली सीप, पेसा, संस्कृति हुन् अथवा रैथाने सीप, कला, संस्कृति हुन् भन्ने चाहिँ लाग्दछ। अहिले नै पनि हाम्रो ठुलो सङ्ख्याले चाहिँ रैथाने सीप, कला, संस्कृतिकै आधारमा यो आफ्नो जीवन चाहिँ यापन गरिरहेका छन्, जीवन धानिरहेका छन्। तसर्थ यो हाम्रो जीवनको अभिन्न अङ्ग हो भन्ने चाहिँ लाग्दछ।
जस्तो नि सर, हामी रैथाने सीप र ज्ञान भन्छौँ, यो रैथाने सीप ज्ञानहरू चाहिँ दलित जनजातिहरूमा अलि बढी चाहिँ जोडिएको चाहिँ हुन्छ। हिजोको इतिहासमा यही रैथाने ज्ञानबाट चाहिँ धेरै मान्छेहरू पनि अपमानित हुनुपर्ने, विभेदमा परेको चाहिँ छ। तर त्यो विभेदलाई चिरेर कसरी आय आर्जनसित जोड्न सकिन्छ होला?
हेलो,
धन्यवाद। अब यसै कारणले नै हाम्रा रैथाने सीप कलाहरू चाहिँ पछि परेका हुन्।
हजुर। हजुर।
हामीले चाहिँ हाम्रो बालबालिकाहरूलाई हाम्रो शिक्षा प्रणालीमा आधुनिक शिक्षाको नाममा चाहिँ विदेशबाट आयातित ज्ञान चाहिँ हामीले रोप्यौँ, तर हाम्रो यही माटोमा सिर्जना भएका रैथाने सीप कला संस्कृति सम्बन्धी चाहिँ ज्ञानलाई शिक्षामा चाहिँ राख्न नसकेको कारणले जो चाहिँ रैथाने सिपमा आधारित छ, सिप भएको मान्छे छ, उनीहरू चाहिँ अपहेलित हुने र जो आधुनिक शिक्षा लिएको छ ऊ चाहिँ सम्मानित हुने जुन प्रणाली बन्यो, त्यसले गर्दाखेरि यी हराउँदै जाने र नयाँ पुस्ताले चाहिँ यसमा आकर्षण नहुने चाहिँ भएको छ।
ए, अहिले त म भ्याउँदिनँ के अरे। ए, ल ल ल, अहिले बेलुका आउँछु म साँझतिर। ल।
त्यसै कारणले हामीले चाहिँ अहिले अभियान चालेका छौँ कि शिक्षामा पनि आधारभूत तहदेखि उच्च शिक्षासम्म चाहिँ रैथाने शिक्षा चाहिँ जोडिनु पर्दछ, मूलधारमा चाहिँ ल्याउनु पर्दछ र यसलाई शिक्षामा मात्रै जोडेर भएन, आर्थिक प्रणालीसँग पनि जोड्नु पर्दछ, आर्थिक उपार्जनको माध्यम बनाउनु पर्दछ भन्ने आशयले नै हामी यो अभियानमा लागेका छौँ। र यसै कारणले नै आज हामीले हाम्रा रैथाने उत्पादकहरूको उत्पादनलाई चाहिँ बजारीकरण, बजारसँग जोड्न सकिन्छ कि भनेर यो पहल चाहिँ गरिएको हो।
हस्, धन्यवाद। म समुद्र सरसित गएँ।
हामी बुटवललाई तीव्र रूपमा विकास भएको सहरको रूपमा चाहिँ हेर्छौँ। यहाँ चाहिँ भाटभटेनीहरू खुलेका चाहिँ छन्, सपिङ मलहरू खोलिरहेका चाहिँ छन्। तर तपाईँले यो खसोली बजार सञ्चालकको रूपमा चाहिँ सञ्चालन गर्दै आउनुभएको चाहिँ छ। खास यो खसोली बजार सञ्चालन किन गर्नु पर्यो सर?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त म खसोली बजारका सम्पूर्ण हाम्रा युवा तथा महिला उद्यमीहरूलाई यहीँबाट सम्झिन चाहन्छु। 12 महिनामा 13 लाख युवाले यो देश छोड्दै गर्दाखेरि यो देशमा भविष्य छैन, यो देशमा केही पनि हुँदैन, यो देशमा केही पनि छैन भन्ने जुन न्यारेटिभ एउटा स्टोरी क्रिएट गरिरहेको छ, त्यसलाई चिर्नको लागि हामी यस्ता यङ इन्थुजियाजम, यङ एनर्जी बोकेका युवाहरूले उत्पादन गरेका वस्तुहरूलाई एकै ठाउँमा पाउनुपर्छ। र हामी अझै यो देशले के दियो भन्दा पनि यो देशलाई हाम्रो तर्फबाट के दिने भन्ने योगदान कसरी दिन सकिन्छ भन्ने विचार बोकेका युवाहरूको एउटा सङ्गठित अभियान हो यो। यो कसैको पर्सनल लाभको लागि होइन, किनभने कुनै पनि देशलाई धराशायी बनाउनुपर्छ भने त्यहाँको कला, संस्कृति, भाषा, भाषी र रैथाने कुराहरूलाई चाहिँ चलाइदिए मात्रै पुग्छ भन्ने एउटा भनाइ छ नि। र त्यसलाई जगेर्ना गर्ने अब आउने जेनेरेसन हाम्रो जस्तो जेनेरेसनको भारमा छ भन्नु पर्यो। र त्यो जिम्मेवारीलाई बोध गर्दै हामी जस्ता यङ इन्थुजियाजम, यङ एनर्जी बोकेका युवाहरूले उद्यमशीलता गर्दै गर्दाखेरि त्यो उद्यमशीलतालाई एकै ठाउँमा कसरी प्रस्तुत गर्न सकिन्छ त भन्ने कन्सेप्टका साथ एउटा खसोली बजारको एउटा परिकल्पना गरियो। र विशेष गरी स्वदेशी उत्पादन हाम्रो अभियान, हाम्रो स्वाभिमान, हाम्रो पहिचान भन्ने नाराका साथ हामी अहिले हरेक शनिबार बिहान 8 बजेदेखि 12 बजीसम्म हामी यो बजार लगाउने गरेका छौँ। र एक वर्षको अनुभव भयो, हामीसँग धेरै युवा महिला उद्यमीहरू जसले चाहिँ स्थानीय स्तरमै आफूले उत्पादन गरेका कुराहरूलाई चाहिँ यहाँ बिक्री वितरण र प्रवर्धन गरिरहेका छौँ। र यस्तै माइन्डसेट जसले चाहिँ राष्ट्रलाई र समाजलाई यसरी पनि सेवा गर्न सकिन्छ, राष्ट्र र समाजलाई यसरी पनि जोड्न सकिन्छ, यो अनेकतामा एकता छ भन्ने जुन सन्देश छ त्यो एउटा खसोली बजारबाट पनि देखिन्छ। र अहिलेको टाइममा धेरै भाइ बहिनीहरूको माइन्डमा यो देशमा चाहिँ केही पनि छैन र यो +2 ब्याचलर्स गरिसकेपछि चाहिँ हामी फरेन कन्ट्रिजमा, बाहिर कन्ट्रीमा नै सम्भावना देखिरहेको कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्नुपर्छ। किनभने उहाँ जस्ता युवा महिला उद्यमीहरूले सानो सानो टेबल राखेर घाम पानी बर्खा केही नभनिकन आएर आफ्नो सिप कला सबै कुरालाई चाहिँ एउटा योगदानको हिसाबले आफ्नो स्टलमा बसेर आफ्नो सामानहरूलाई प्रवर्धन गर्दै देशमै उत्पादन भएका वस्तुहरूलाई जुन तरिकाले प्रमोसन गर्नुभएको छ त्यसलाई चाहिँ हामीले अप्रिसिएट गर्नुपर्ने आवश्यकता पनि छ। र अझै त्योमा अझै मैले सानो कुरा थप्दै गएँ, त्यसमा चाहिँ हामी अझै यो थिङ्क ग्लोबल एक्ट लोकल भन्छौँ। यो इन्डिया र चाइनाको इकोनोमिक जाइगान्टिक इकोनोमिक छ, त्यो इकोनोमिकसँग चाहिँ हाम्रो इकोनोमीले चाहिँ त्यति कम्पिटिसन गर्न सक्ने स्थिति छैन, किनभने उनीहरू मास प्रडक्सनमा छ तर हामी ह्यान्डमेड प्रडक्सनमा छौँ। किनभने हाम्रा युवा उद्यमी, हाम्रा महिला उद्यमीहरूले हातले बनाउनुहुन्छ, जुन चाहिँ इन्टरनेसनली अहिले धेरै डिमान्ड छ। त्यो भन्दै गर्दाखेरि चाहिँ सायद यसलाई चाहिँ अपर्च्युनिटीको हिसाबले हेर्नुपर्छ। र अहिलेको कन्टेक्स्टमा म आफैमा पनि मैले मेरो परिभाषा दिँदै गर्दाखेरि मेरो आफ्नो एउटा चाहिँ मेरो आफ्नो बारेमा जानकार गराउँदै गर्दाखेरि म अझै एउटा कृषक हो, म त अझै गाउँ र गाउँ फर्किने अभियानमा लागेको युवा। अहिले हामी पाल्पा डुम्रेमा कृषि र पर्यटनमा लागिरहेको युवा जो चाहिँ यही रैथाने कुराहरूलाई प्रवर्धन गर्नुपर्छ। रैथाने कला संस्कृति भाषाभाषी भनेको यो देशको गहना हो र यसलाई चाहिँ प्रवर्धन गर्दै गर्दाखेरि चाहिँ यो देशको सम्पत्ति हो। आज लिच्छवीकालीन र मल्लकालीन सभ्यता हेऱ्यो भने लिच्छवीकालीन र मल्लकालीन सभ्यतामा पनि त्यहाँ कसले राम्रो मठ मन्दिर बनाउने, कसले राम्रो पातीपौवा बनाउने, कसले राम्रो स्ट्रिटहरू छाप्ने, कसले राम्रो चैत्य र गुम्बा विहारहरू बनाउने भन्ने कम्पिटिसन हुन्थ्यो। हेर्नु त कति रमाइलो है। अहिले त्यही कम्पिटिसन हाम्रो भाइ बहिनीहरूमा छ र त्यही जुन कम्पिटिसन लिच्छवीकालमा भएको थियो त्यही सभ्यतालाई देख्न हेर्नको लागि, त्यही कला संस्कृतिलाई देखाउनको हेर्नको लागि नै आज लाखौँ पर्यटकहरू किर्तिपुर, भक्तपुर, काठमाडौँको बसन्तपुर एरियामा हजारौँ टुरिज्महरू चाहिँ हामी भित्र आइरहेका छौँ। र यो कम्पिटिसन पनि अहिले कस्तो राम्रो कम्पिटिसन छ हेर्नु न, कसले राम्रो सामान बनाउने, कसले राम्रो ह्यान्डमेड कलेक्सनहरू प्रिपेयर गर्ने। हेर्नु त आज यस्ता यङ इन्थुजियाजम, यङ एनर्जी बोकेका युवाहरूले आज विदेशको सपना छोडेर आज यहीँ बसेर हामी उद्यमशीलता गर्नुपर्छ। र यो उद्यमशीलताले अब आउने अपकमिङ जेनेरेसनलाई यो देशमा पनि सम्भावना छ है, यो देशमा पनि हामीलाई स्पेस छ है, गरे यही देशमा सम्भव छ है भन्ने।
म समुद्र सरलाई फेरि अर्को क्वेसन सोध्न चाहेँ।
ए हजुर, धन्यवाद।
आज हामी अलि बढी सकारात्मक कुराहरू गर्छौँ, हामी आशाको कुराहरू गर्छौँ, सम्भावनाको कुरा गर्छौँ र ती सम्भावनालाई कसरी प्र्याक्टिकलमा जोडेर आर्थिक क्रान्ति गर्न सक्छौँ भन्ने कुरालाई अलि बढी फोकस गर्छौँ। तपाईँहरूको एक वर्ष भइसकेको रहेछ होइन, एक वर्षमा तपाईँले देखेका आशाका किरणहरू पोइन्ट बाई रूपमा भन्नुपर्दाखेरि के के देख्नुभयो त?
हामी एकदमै अप्टिमिस्टिक छौँ। जेनजी आन्दोलनदेखि नयाँ बनेको सरकारसम्म हामी आउँदै गर्दाखेरि हामी त्यो आन्दोलनमा पनि यहीँ बसेर हामी आफ्ना सामानहरू डेमोन्स्ट्रेट गरिरहेका थियौँ। त्यो आन्दोलनमा धेरै पूर्व अर्थमन्त्रीदेखि लिएर हाम्रा पूर्व धेरै मन्त्रीहरू यहाँ आएर अवलोकन पनि गर्नुभयो। उहाँलाई पनि कतै न कतै क्लिक भयो कि युवाहरूले गर्दै गर्दाखेरि कतै न कतै हामी स्पेस नदिया हो कि हामीले कतै न कतै युवाहरूलाई।
मैले हजुरलाई सोध्न खोजेको कुराहरू त्यो अलि हाई लेभलकै भयो। सामान्य किसान जसले उत्पादन गरिरहेको हुन्छ होइन, जो एउटा सामान्य व्यक्ति जसले आफूले चाहिँ सिपहरू चाहिँ ले आर्थिकसित जोडिन खोजिरहेको हुन्छ होला होइन, ती मान्छेहरूले चाहिँ यो बजार खसुली बजार निर्माण भइसके पछाडि उहाँहरूले चाहिँ कस्तो रूपान्तरण भयो भन्न खोजिरहेका चाहिँ छौँ हामीले।
पक्कै पनि मेरै आफ्नो इक्जाम्पल दिँदाखेरि मैले अहिले गाउँको तरकारी भनेर आफ्नो स्टल लगाइरहेको छु, देख्नुहुन्छ यो लेफ्ट ह्यान्ड साइडमा। त्यो गाउँको तरकारीमा अहिले मेरो खसोली बजारबाट मात्रै 40 देखि 50 जना यहाँका ग्राहकहरू, थाई ग्राहकहरू फोन गरेर अब अर्डर गर्न लागिसक्नु भएको छ। भन्दै गर्दाखेरि त्यो परिवर्तन हो। र अझ एउटा परिवर्तन मैले त्यो आर्थिक पाटोलाई मात्रै जोडिनँ, यो सामाजिक पाटो पनि हो। अहिले स्याटरडेको टाइममा चाहिँ हामीलाई लेजर टाइम भयो, खसोली बजारमा आएर केही सामानहरू हामी डेमोन्स्ट्रेट गर्न पाउँदैनौँ सर भन्दाखेरि एकदमै खुसी भएका छौँ। किनभने त्यो माइन्डसेट जुन छ नि, घरमा बसेर मोबाइल चलाउने माइन्डसेटलाई हामी उद्यमशीलतामा ढाल्दै गर्दाखेरि त्यो उद्यमशीलतामा ढाल्नु भनेको पनि त एउटा सकारात्मक परिवर्तन हो नि अहिलेको टाइममा, जहाँ कि यो देशमा सम्भावनै छैन भनेर न्यारेटिभ र एउटा स्टोरी क्रिएट गरेको छ हामीलाई। त्यो टाइममा हामीले यो राम्रो माइन्डसेट दिन सक्नु भनेको पनि त एकदमै राम्रो सकारात्मक एउटा चाहिँ म्यासेज हो, जुनलाई चाहिँ म त्यसरी जोड्न चाहन्छु।
हस् हस्,
धन्यवाद।
म रेवन्त सरसित गएँ, यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ होला। खासमा यो रैथाने सीप कला तथा उत्पादन प्रदर्शनी किन गर्नु पर्यो हजुरहरूलाई? किनकि विभिन्न ठाउँमा विभिन्न उसले त कार्यक्रम गरिराख्नु भएको चाहिँ छ, तर तपाईँहरूले नै गर्नुपर्ने किन त?
धन्यवाद। धन्यवाद रविजी। र यो कार्यक्रमको आवश्यकताको बारेमा यहाँले जुन प्रश्न गर्नुभएको छ, हामी लामो समयदेखि यो मुलुकमा साना साना उद्यमीहरूले पनि आफ्नो उत्पादनलाई सस्टेन गर्ने गरी अगाडि बढ्नुपर्छ भनेर त्यो अभियानमा लागेका छौँ। र त्यसै उद्देश्यले नै हामीले जनउत्थान माइक्रो फाइनान्सको स्थापना गऱ्यौँ र त्योभन्दा पहिला अझै हामीले आज 23 वर्ष भइसक्यो र सहकारीको स्थापना गऱ्यौँ, जसले गर्दा साना साना परिणाममा चाहिँ वित्तको चाहिँ सहयोग गरेर उनीहरूले आफ्ना चाहिँ साना साना व्यवसायहरूलाई चाहिँ प्रवर्धन गर्न सकुन् भन्ने अभियानमा लाग्यौँ। किनभने यो अर्थतन्त्रको दुईवटा पक्षहरू छन्। एउटा ठुलो पुँजी भएको पक्ष, जसले पुँजीको आधारमा सम्पूर्ण बजार कब्जा गर्छ। आज भाटभटेनी हेर्नुहोस् त, पूर्वदेखि पश्चिमसम्म छ, एउटा व्यक्तिले सबै बजार कब्जा गरेर एक्लै कमाउने भन्ने ढङ्गले लागेका छन्। त्यसले गर्दा साना व्यवसायीहरू के छन्, मर्का परेका छन्। त्यसले गर्दा तिनीहरूलाई पनि आफ्नै खुट्टामा स्वरोजगार बनाएर उभिने अर्थतन्त्रको विकास गर्नुपर्छ भन्ने ढङ्गले हामीले यो अभियानमा लागेका हौँ। र यो अभियानमा लाग्दै गर्दा हामीले जनउत्थान प्रतिष्ठानबाट जुन हामीले चाहिँ वित्तीय सेवा दिएका छौँ, ती समूहहरूले आफ्नो रैथाने उत्पादन आफ्नै ठाउँमा उत्पादन गरेर उहाँहरू चाहिँ अगाडि बढ्दै गइरहेको अवस्था थियो। र त्यसलाई अलिकति अगाडि बढाउने के कस्तो छ भनेर त्यसको पहिचान गर्ने उद्देश्यले हामीले झन्डै एक महिना पहिले उहाँहरूलाई जम्मा गरेर हाम्रा रैथाने उत्पादनहरू के छन् त्यसको पहिचान गर्ने र बजारको अवस्था के छ भनेर बुझ्नको लागि एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। र त्यसपछि त्यहाँ अलि धेरै आवाज के देखियो भन्दा वस्तु उत्पादन त हुन्छ तर हामी ठुलो बजारमा पुग्न सकिरहेका छैनौँ भन्ने एउटा समस्या देखियो। कतिपयको चाहिँ सानो सानो बजारमा गएछ, हामी त आर्थिक अभाव छ भन्ने कुराहरू उठे। अब आर्थिक अभावलाई त हामी जनउत्थान मार्फत त्यसलाई समाधान गर्न सक्थ्यौँ, तर बजारको लागि केही गर्नुपर्छ भनेर नै कम्तीमा उहाँहरूले जति उत्पादन गर्नुभएको छ त्यसलाई एउटा बजारको रूपमा चाहिँ पुर्याउनुपर्छ भन्ने उद्देश्यले नै आजको कार्यक्रमको हामीले आयोजना गरेका हौँ। र यो कार्यक्रम पनि विशेष गरेर आजैको दिन गर्नुपर्ने कारण यो विश्व सम्पदा दिवस हो। विश्व सम्पदा भनेको हाम्रा परम्परागत सम्पदा, यी हाम्रा चाहिँ रैथाने उत्पादनहरू हाम्रा परम्परागत सम्पदा हुन्। त्यही दिन पारेर नै आज हामीले चाहिँ यो कार्यक्रम को आयोजना गरेका हौँ।
म सोनम म्याडमतिर जान चाहन्छु। मैले जीवनमा दोस्रो पटक आज घोकी खाएको चाहिँ थिएँ, अहिले बोल्न पनि गाह्रो गाह्रो छ, स्वाट्ट निल्दाखेरि घाँटीमा अड्काएको थियो कि त्यो पिरो पिरो कस्तो भएर होइन। अब तपाईँ त अब खरेल थापा हुनुहुन्छ, थारू परिकार बनाइराख्नु भएको चाहिँ छ होइन।
हजुर हजुर।
मैले तपाईँलाई के सोध्न चाहन्छु भने हामी समुदायहरूको चाहिँ खाद्यान्न जुन फुड कल्चर हुन्छ नि, त्यसलाई के भन्छ, फुड कल्चरबाट चाहिँ कसरी आर्थिकतिर जोड्न सकिन्छ होला?
हजुर, यस्तो हो, जस्तो हाम्रो त हामी त म मेरो नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ सोनम खरेल थापा। म चाहिँ सिआरी 4 छपियाबाट आएको। म चाहिँ खासमा चाहिँ छपिया माछा अचार तथा परिकार भनेर आउन खोजेको थिएँ। अनि यहाँ चाहिँ मेरो साथीसँगै तालिम लिएको साथी हुनुहुन्छ, उहाँले नै अचार ल्याउनु भएको थियो। अनि म्यामले कुरा गर्दाखेरि चाहिँ म्यामले दुईवटा स्टल भयो म्याम, होइन, अब एउटै।